यस हाम्रो प्रदीपजीले के भन्नुभएको थियो भने त्यति बेला जसको हातमा अन्तिम अवस्थासम्म बेलुन हुन्छ वो विनर हुन्छ। बेलुन 6जना दिदीबहिनीहरूसँग बेलुन थियो। हुन त उहाँले केही उहाँहरूलाई केही सिकाउनु भएको थिएन, त्यो त्यहाँबाट पनि त्यो देखियो होइन। किनकि त्यसको बटम लाइन भनेको के हो भने जसको हातमा अन्तिमसम्म बेलुन भयो भने त्यो मान्छे विनर हुन्छ। तर अन्तिम अवस्थासम्म कसैको हातमा पनि बेलुन भएन। किन? हामी बिचमा एक आपसमा के छ त, खुट्टा तान्ने प्रवृत्ति छ। हामी 6जना नै विनर हुन सक्थ्यौँ नि त, सक्दैनौँ? 6जना नै एउटै उमा मिलेर जान सक्थ्यौँ नि त। यो भनेको हाम्रो समाजमा मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वको हरेक कुना कुना काप्चामा यस्तो खालको प्रवृत्तिहरू छ। तर त्यसलाई हामीले निर्मूल गर्न सक्नुपर्छ। त्यो निर्मूल बनाउनको लागि आशा छ म मितेरीमा भएको सम्पूर्ण साथीहरूलाई म यो भन्न चाहन्छु कि हामी सबै एक हौँ। जसरी बेलुन 6जनाले बेलुन नउठाएको भएदेखि हामी सबै विनर भइन्थ्यो भने मितेरीमा पनि हामी सबै विनर हुनुपर्छ। मितेरीमा प्रेम विनर होइन, प्रदीप विनर होइन, बिरु थापा विनर होइन, लक्ष्मी मल्ल विनर होइन, शर्मिला बहिनी विनर होइन, निरु बहिनी विनर होइन कि हामी सबै विनर हौँ। त्यो भावना लिएर हामी हिँड्यौँ भने अवश्य नै हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ र आशा छ भोलिको दिनमा यहाँहरूले त्यो कुरालाई आत्मनजर गर्नुहुन्छ, मध्यनजर गरेर अगाडि बढ्नुहुनेछ भन्ने कुरो पनि मैले आशा लिएको छु। र विगतका समयमा, विगतका दुई ढाई वर्षमा मितेरी समाजले गरेका कार्यक्रमहरू त यहाँले अवश्य नै थाहा पाउनुभयो। र भावी कार्यक्रमको बारेमा भन्नुपर्दा हामी नेपालमा पनि दर्ता छौँ। यहाँहरूले एउटा गर्व गर्नुपर्ने अवस्था पनि छ। हो, अहिले हाम्रो सामु हाम्रो पत्रकार साथी 6 वर्षको बसाइ पश्चात नेपाल जाँदै हुनुहुन्छ। हाम्रो सम्बन्ध भनेको यहाँ हुँदा मात्रै होइन, नेपाल गइसकेपछि पनि हामीले आफ्नो सम्बन्ध बढाउनुपर्छ र हाम्रो जुन खालको सम्बन्ध यहाँ भएको छ त्यो नेपालमा पनि त्यस्तै खालको सम्बन्ध गर्नुपर्छ भनेर हामीले मितेरी समाजलाई नेपालमा पनि स्थापित गराएका हौँ। र अघि एकजना वक्ता साथीले पनि भन्नुभयो कि मितेरी समाज युएईमा मात्रै होइन कि मितेरी समाज जिसिसी कन्ट्रीहरूमा पनि हुनुपर्छ भन्ने उहाँले एउटा राम्रो कुरा राखेर पनि जानुभएको छ। यो कुरा मैले यहाँहरूलाई पनि भन्न चाहन्छु। मैले कतारमा पनि साथीहरूलाई कुरा गरिरहेको छु, साउदीमा पनि कुरा गरेको छु, तर के भने हरेक समय परिस्थिति नमिल्दैको कारणले गर्दा मात्रै हामीहरू त्यहाँ आफ्नो शाखा विस्तार गर्न हामी सकेका छैनौँ र भोलिका दिनमा अवश्य पनि साउदी, कतार, बहराइन, कुवेतमा पनि हाम्रो मितेरी समाज स्थापित हुनेछ। त्यसको साथसाथै यहाँहरूलाई मैले मितेरी समाज किन हामीले बनाउनु पर्यो त, मितेरी समाज किन उपस्थित भयो त, मितेरी समाज जन्माउनुको कारण के हो त? हुन त मितेरी समाजभन्दा लगभग लगभग 25 वर्ष अगाडि नै नेपाली समाज जन्मिएको थियो। हुन त सबैको भिजन एउटै हो, आखिर काम गर्ने पनि एउटै हो, होला बाटोहरू अलग हुन्छन् तर अन्तिम लक्ष्यमा पुग्ने चाहिँ सबैको एउटै हो। जस्तो कि हामी नेपाल जान्छौँ भने नेपाल जाँदाखेरि म दुबई भएर पनि जान्छु, सार्जा भएर पनि जान्छु, अथवा म यहाँबाट दिल्ली भएर पनि जान्छु, आखिर पुग्ने त काठमाडौँ हो नि, काठमाडौँ इन्टरनेसनल पुग्ने हो नि, तर त्यसका बाटोहरू उयोहरू अलग अलग हुन्छ। त्यसैले मैले यहाँहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु कि हामी कुनै जातिसँग सम्बन्धित छैनौँ, कुनै क्षेत्रलाई हामीले एड्रेस गरेका छैनौँ, तराईलाई पनि हामीले एड्रेस गरेका छैनौँ, पहाडलाई पनि एड्रेस गरेका छैनौँ, पूर्व मेचीलाई पनि एड्रेस गरेका छैनौँ, पश्चिम महाकालीलाई पनि हामीले एड्रेस गरेका छैनौँ कि हामी सबै नेपाली हौँ। चाहे कुनै कुनाबाट आए पनि आखिर हामी नेपाली हौँ। नेपाली भएर एउटा नेपालीताको भावना सिकेर अगाडि बढ्न सकियो। जसरी नङ र मासुको जस्तो सम्बन्ध हुन्छ त्यस्तो सम्बन्ध हामीले विदेशमा बसेर बनाउनुपर्छ र त्यही भएर नै मितेरी नाम राख्नुको कारण पनि त्यही हो। मितेरी सबैलाई थाहा छ, हामी मित लगाउँछौँ, सैना पनि लगाउँछौँ। मेरो घरमा म र एकजना दाजु हुनुहुन्छ, दुईजना छौँ, तर मसँग एकजना मित हुनुहुन्छ। त सम्बन्ध दाजुभाइको भन्दा मितको त्यति गाढा हुन्छ, सैनाहरूको सम्बन्ध त्यस्तो खालको गाढा हुन्छ। त्यो सम्बन्ध चाहिँ हामी स्थापित बनाउनुपर्छ भनेर नै मितेरी समाज नामाकरण गरिएको हो। र यहाँहरूलाई पनि सबैलाई म हृदयदेखि नै के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले नाम मात्रै हो म त मितेरी समाजको मेम्बर भएँ भनेर मात्रै भएन कि मितेरी समाजको अब्जेक्टिभ के हो, त्यो कुराहरूलाई मध्यनजर राखेर समाजमा मितेरी समाजले खेल्नुपर्ने भूमिका के हो? अघि हाम्रो सचिवजीले पनि भनिसक्नु भएको छ कि हामीले सानो सानो कारणले गर्दाखेरि हामीले ठुलो ठुलो दुःखहरू भोग्नु परेको छ। जस्तो भनौँ, मैले अनलाइनमै कुरा गर्ने भने कतिजना हामीले ट्राफिक फाइनमा परेका छौँ होला, यहाँ धेरैजना मान्छेहरू ट्राफिक फाइनमा परेका छौँ होला कि जब हामीले जेब्रा क्रस गर्दैनौँ, त्यही नजिकै छ अगाडि हामी त्यति त्यहाँ जेब्रा क्रस हुन्छ, हामी यहीँबाट बाटो क्रस गरिदिन्छौँ। त्यो भनेको अशिक्षा अथवा शिक्षा हुँदा हुँदै पनि के भने त्यो कानुनलाई फलो नगरेको। हामी यहाँ काम गर्न आएका हौँ, यहाँको सरकारले हामीलाई काम दिएको छ, तर यहाँको मिनिमम कुराहरू त हामीले फलो गर्नु पऱ्यो। हामीले फलो नगरी कसले गर्ने? त्यो फलो नगर्दाखेरि हामीले ठुला ठुला दुर्घटनाहरू हामी नेपालीहरू कति अकालमा मृत्यु हुनु परेको छ। त्यसैले यी कुराहरूलाई पनि हामी समाजमा बस्ने साथीहरूले ती मध्यनजरलाई कोही साथीले त्यस्तो गल्ती गरेको छ भने हे साथी यस्तो यो राइट हो, यो रङ हो भन्ने कुरा तपाईँहरूले आफ्नो साथीहरूलाई पनि त्यस्तो खालको म्यासेजहरू दिनुपर्छ र सिकाउनुपर्छ। सबै साथीहरूलाई, सबै मेम्बरलाई म यही अनुरोध गर्दछु, यहाँहरूसँग दुई हात पनि जोड्न चाहन्छु कि कमसेकम हामीले समाजको मेम्बर भइसकेपछि आफ्नो कर्तव्यलाई र समाजले गर्नुपर्ने काम के हो र हाम्रो भूमिका के हो भन्ने कुरा अरूलाई पनि तपाईँहरूले म्यासेज दिनुभयो भने एकजनाले एउटालाई म्यासेज दियो भने उसले अर्कोलाई म्यासेज दिन सक्छ, अर्कोले अर्कोलाई म्यासेज दिन सक्छ। त्यसैले यी कुराहरूलाई यहाँहरूले मध्यनजर राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समय पनि नभएको हुनाले यहाँभन्दा बढी म
त्यो मेमोरिज मलाई
कुराहरू पनि राख्न चाहन्न। धन्यवाद। र यहाँहरूको आगामी दिनमा यस्तै सहयोगको अपेक्षा राख्दै र भोलिका दिनमा पनि यहाँहरूसँग हातेमालो गर्दै र यहाँहरूको दुःख सुख सबै हजुरहरूको दुःख मेरो दुःख, मेरो दुःख हजुरहरूको दुःखलाई सबैले एक आपसमा मिलेर हाम्रा समस्याहरूलाई समाधान गरौँ, ताकि कसैले एकले अर्कोलाई खुट्टा नकाटिकन सबै मिलेर अगाडि बढ्यौँ भने अवश्य नै हाम्रो अब्जेक्टिभ पुरा हुन्छ, हामी सफल हुन्छौँ। तपाईँ सफल हुनु भनेको म सफल हो, म सफल हुनु भनेको मितेरी समाज हो, हामी सबै सफल हुनु भनेको नै मितेरी समाज सफल हो भन्दै यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद।
यतिखेरको बसाइमा हुनुहुन्थ्यो यस मितेरी समाज युएईका संस्थापक, त्यसै गरी निको मिठो आफ्ना भनाइहरू राखिसक्नु भएको छ।
धन्यवाद संस्थापक श्रीमान प्रेम रिजालज्यू।
यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न ठाउँबाट हाई गरिराख्नु भएको पनि छ।
उहाँले यस मितेरी समाजको स्थापनाको प्रमुख उद्देश्य
पक्कै पनि हामी यहाँ देख्न सक्छौँ थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ।
र यो संस्थामा लाग्नुको कारण आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूले एकपटक सोच्नुपर्ने मैले महसुस गरेको छु।
होइन र एउटा मितेरी समाज युएई दुबई यो अनलाइनमा रहेको यस कार्यक्रम तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, देख्न सक्छौँ।
एकपटक वास्तवमा हामी सोचौँ र मितेरी समाजलाई यहाँहरू सबैको सेवा र सहयोगको आवश्यक रहिरहेछ भन्ने पनि यहाँलाई म भन्न चाहन्छु।
ज्याकेट चाहिँ लगाएर भए नि हाई गर्दै हुनुहुन्छ। त्यसै गरी हामी देख्न सक्छौँ
र यसै गरी यस मितेरी समाजले भावी दिनहरूमा के कस्ता खालका कोषको स्थापना गर्ने, आर्थिक कोषलाई हामीले कसरी बढुवा गर्ने भन्ने बारेमा आफ्नो दुई शब्द राखिदिनु हुन यस मितेरी समाजका सल्लाहकार यमन घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो मितेरी समाजका विशिष्ट हस्ती भन्नुपर्छ, लोगो लगाउनु भएको छ, मै हुँ भन्दै हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। यतिखेरको यस आजको विशेष कार्यक्रममा छौँ। थुप्रै थुप्रै विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यहाँ देख्न सक्छौँ भने त्यसै गरी विशिष्ट व्यक्ति हुनुहुन्छ।
धन्यवाद महासचिवज्यू। आजको यस कार्यक्रमका सभापति मितेरी समाज युएईका अध्यक्ष बिरु थापा मगरज्यू, आजका प्रमुख अतिथि मितेरी समाज युएईका प्रमुख संरक्षक
त्यसै गरी अहिलेको पालामा हुनुहुन्छ एमान घरती मगर।
प्रेम रिजालज्यू,
अहिलेको यस युएई यो समाजले राखेको यस कार्यक्रममा विशेष रूपमा अहिले यतिखेर संस्थापकज्यूको भनाइपछि अन्य साथीहरूको भनाइहरू क्रमशः रूपमा राख्दै गइराख्नु भएको छ।
कार्य समितिका सम्पूर्ण सहकर्मी साथीहरू, साधारण सदस्यज्यूहरू र यो मरुभूमिमा हामी नेपालीहरूको सुख दुःखको समाचार घुमाउनुहुने पत्रकार मित्रहरू,
तपाईँहरूले अहिले यतिखेर देखिराख्नु भएको छ युएईमा रहेको यस मितेरी समाजले गरेको यस कार्यक्रमलाई तपाईँहरू अवलोकन गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई म यमन घरती मगरको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु।
यतिखेर देखिराख्नु भएको छ तपाईँहरूले टेलिभिजनको स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न
यहाँहरूले देखिसक्नुभयो हाम्रा वरिष्ठ उपाध्यक्षज्यूले
ठाउँबाट पाल्नुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आजको यस
हाम्रो मितेरी समाजले आजसम्म गरेका गतिविधिहरू
मितेरी समाजमा रहनुभएका र यस कार्यक्रमलाई भव्य र सभ्यताका रूपमा सफल पुर्याउनको लागि सम्पूर्ण साथीहरू उपस्थित भएर
आजभन्दा 3 वर्ष अगाडि यति राम्रो संस्था स्थापना गर्नुहुने सम्पूर्ण संस्थापकज्यूहरूको लागि एकचोटि उहाँहरूको सम्मान स्वरूप जोरदार ताली बजाइदिनु। त्यस्तै गरेर विगत 6 महिनादेखि, 4 महिनादेखि, 2 महिनादेखि र आजकै दिनमा हातमा हात काँधमा काँध मिलाएर समाजसेवा गरौँ भन्ने भावनाले मितेरी समाजमा आबद्ध हुन आउनुभएका नयाँ साथीहरूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
बुझिन। त्यसै गरी मसँग यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ वरिष्ठ उपाध्यक्ष यस मितेरी समाजका, उहाँलाई मैले दुईचोटि भयो भेटेको, निकै मिठो पनि अघि नै वाचन पनि गरिसक्नु भएको छ।
यहाँबाट सुनिसक्नुभयो, पूर्ववक्ता साथीहरूले धेरै विषयमा भनिसक्नुभयो।
एकछिन पछाडि उहाँसँग फेरि कुराकानीमा जुट्नेछु।
म यहाँ मितेरी समाजले एउटा योजना ल्याएको छ।
यस मितेरी समाजको बारेमा म उहाँसँग कुराकानी पनि गर्नेछु। तपाईँहरूको माझमा यो कुराकानी पनि राख्ने छु भन्दै अहिलेलाई भने थोरै बेरको लागि ओझेल पर्न चाहन्छु र यस कार्यक्रमलाई फेरि निरन्तर तपाईँहरूकै माझमा उपस्थित लिएर हुने नै छु।
मितेरी समाजको अन्दरमा एउटा कोष स्थापना गर्ने, नाफालुठी कोष स्थापना गर्ने भनेर एउटा योजना ल्याएको छ। म त्यसबारेमा भन्नेछु।
हस्त धन्यवाद।
साथीहरू, अब